नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको रेसियो एनालाइसिस च्याप्टरको टियु सोलुसन पार्ट 3 लिएर उपस्थित भएको छु। हामीले हाम्रो च्यानलमा अपलोड गरेको भिडियोको नोटिफिकेसन हजुरहरूले प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। टियु 2070। यहाँ हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटको डाटाहरू छ, जसमा ल्याबिलिटिज एन्ड इक्विटी साइडमा एकाउन्ट पेबल सोधेको छ, लङ टर्म डेप्ट दिएको छ, कमन स्टक सोधेको छ, रिटर्न अर्निङ दिएको छ। एसेट साइडमा क्यास दिएको छ भने अरू कुनै पनि हेडिङहरू दिएको छैन। र अदर इन्फर्मेसनमा हामीलाई debt ratio, quick ratio, total assets, total assets turnover, gross profit margin र इन्भेन्ट्री टर्नओभर दिएको छ। यो सहायताले हामीले माथिको ब्यालेन्स सिट भर्नुपर्ने हुन्छ। अब हामीले माथिको ब्यालेन्स सिट भर्दाखेरि सबभन्दा पहिला हामीले डेप्ट रेसियो प्रयोग गर्छौँ। डेप्ट रेसियोको आधारमा हामीले, डेप्ट रेसियो भनेको total debt by total assets हो। डेप्ट रेसियो हामीलाई 50% दिएको छ। 50% भनेको 0.5। अनि टोटल डेप्ट हामीले निकाल्नु पर्नेछ। टोटल एसेट्स हामीलाई क्वेसनमा यहाँनिर 2,50,000 दिएको छ। अब टोटल एसेट्स राख्यौँ 2,50,000, अनि टोटल डेप्ट हामीले निकाल्नु पर्नेछ। अब क्रस मल्टिपल गर्दा टोटल डेप्ट बराबर 0.5 into 2,50,000 हुन्छ। त्यो भनेको 1,25,000 हाम्रो टोटल डेप्ट रहेछ। अब टोटल डेप्ट 1,25,000 आइसकेपछि एकाउन्ट पेबल बराबर total debt minus long term debt गर्न पाइयो। त्यही अनुसार एकाउन्ट पेबल हामीले निकाल्नु पर्नेछ। यहाँ एकाउन्ट पेबल हामीले यहाँनिर चाहिएको छ। अनि टोटल डेप्ट हाम्रो आइसकेपछि टोटल डेप्ट भनेको लङ टर्म डेप्ट र सर्ट टर्म डेप्ट हो। लङ टर्म डेप्टको भ्यालु छँदैछ, सर्ट टर्म डेप्टको एकाउन्ट पेबल मात्र छ। त्यसैले टोटल डेप्टबाट लङ टर्म डेप्ट घटाएपछि एकाउन्ट पेबल आउँछ। त्यो अनुसार टोटल डेप्ट 1,25,000 हो भने लङ टर्म डेप्ट हामीलाई गिभन थियो 40,000। यति गरेपछि 85,000 चाहिँ एकाउन्ट पेबल भयो। अब त्यस पछाडि एकाउन्ट पेबलको भ्यालु आइसके पछाडि अब हाम्रो यहाँनिर रिटर्न अर्निङबाट हामीले long term, sorry, total assets भनेको टोटल ल्याबिलिटिज पनि हो। त्यसैले टोटल ल्याबिलिटिज पनि 2,50,000 भयो। 2,50,000बाट रिटर्न अर्निङ पनि घटाउने, लङ टर्म डेट पनि घटाउने, एकाउन्ट पेबल पनि घटाउने हो भने कमन स्टक आउँछ। त्यही अनुसार हामीले क्यालकुलेसन अफ कमन स्टक बराबर total assets minus total debt minus return earning गऱ्यौँ। यो टोटल डेप्ट भनेको लङ टर्म डेप्ट र एकाउन्ट पेबल हो। रिटर्न अर्निङ हामीलाई गिभन थियो। टोटल एसेट्स भन्नु नै टोटल ल्याबिलिटिज हो। टोटल ल्याबिलिटिजबाट टोटल डेप्ट र रिटर्न अर्निङ घटायो भने पनि कमन इक्विटी आउँछ। अर्थात् टोटल डेप्ट, टोटल ल्याबिलिटिज बराबर टोटल एसेट्स हुने भएको कारणले हामीले टोटल एसेट्सै फर्मुलामा लेखेका छौँ। टोटल एसेट्सबाट टोटल डेप्ट र रिटर्न अर्निङ घटाएपछि कमन स्टक आयो। अब त्यस पछाडि हाम्रो अब एसेट साइडमा जानुपर्ने छ। ल्याबिलिटी साइडको भयो, अब एसेट साइडमा जानुपर्ने छ। एसेट साइडमा जाँदा हामीले सबभन्दा पहिला सेल्स क्यालकुलेसन गरेको छौँ। टोटल एसेट्स टर्नओभर बराबर हामीलाई 1.5 दिएको छ। सेल्स डिभाइड टोटल एसेट्स बराबर 1.5। अनि हामीले सेल्स निकाल्नु पर्ने भयो। टोटल एसेट्स 2,50,000 दिएको छ, बराबर 1.5। अब हाम्रो क्रस मल्टिपल गर्दा सेल्स बराबर 3,75,000 आयो। अब हामीले सेल्स निकालिसके पछाडि हामीलाई दिएको ग्रस प्रफिट मार्जिन प्रयोग गरेर हामी कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्छौँ र कस्ट अफ गुड्स सोल्डको सहायताले हामीले इन्भेन्ट्री निकाल्न सक्छौँ। त्यसपछि हाम्रो एसेट्सको इन्भेन्ट्री आउँछ। Calculation of cost of goods sold, cost of goods sold बराबर के अरे निकाल्दाखेरि ग्रस प्रफिट मार्जिन बराबर ग्रस प्रफिट बाई सेल्स हो। ग्रस प्रफिट भनेको sales minus cost of goods sold हो। त्यसैले ग्रस प्रफिटमा हामी sales minus cost of goods sold राख्छौँ, divide sales। Gross profit 0.2, 20% दिएको छ, 0.2। सेल्स हाम्रो 3,75,000 भर्खर निकालेको छौँ, minus cost of goods sold divide 3,75,000। अब हामीले क्रस मल्टिपल गर्दा 3,75,000 into 0.2 यता गयो भने यता 3,75,000 minus cost of goods sold आयो। क्यालकुलेसन गर्दा कस्ट अफ गुड्स सोल्ड हाम्रो 3 लाख आयो। अब इन्भेन्ट्री निकाल्नु छ। इन्भेन्ट्री टर्नओभर बराबर cost of goods sold by inventory। Inventory turnover हामीलाई 5 दिएको छ, cost of goods sold 3 lakh divide inventory।
अब हामीले इन्भेन्ट्री अगाडि लग्यौँ भने 3 लाख डिभाइड फाइभ गर्दाखेरि 60,000 इन्भेन्ट्री आयो। अब हामीले करेन्ट एसेट्स निकाल्नु पर्नेछ। करेन्ट एसेट्स निकालिसकेपछि बाँकी रहेको अर्को फिगर हामी निकाल्न सक्छौँ। जस्तै हामीलाई यहाँनिर इन्भेन्ट्री दियो, क्यास दियो। अब टोटल करेन्ट एसेट्स कति हो हामी पत्ता लगाउँछौँ। त्यो टोटल करेन्ट एसेटबाट क्यास र इन्भेन्ट्री घटायो भने एकाउन्ट रिसेबल आउँछ। त्यही अनुसार हामीले करेन्ट एसेट्सको फर्मुला प्रयोग गऱ्यौँ। करेन्ट एसेट्स निकाल्नको लागि क्विक रेसियोको फर्मुला प्रयोग गऱ्यौँ। करेन्ट एसेट्स निकाल्नको लागि क्विक रेसियो बराबर current assets minus inventory divide current liabilities। Quick ratio हामीलाई 0.8 दिएको छ। करेन्ट एसेट ठाउँमा करेन्ट एसेट राख्यो, minus inventory 60,000 divide current liability 85,000। अब हामीले क्रस मल्टिप्लाई गर्दा 0.8 into 85,000 गऱ्यौँ, अनि यो पछाडिको 60,000 अगाडि आयो। यो गरेर करेन्ट एसेट्स बराबर यति भयो। करेन्ट एसेट्स बराबर 1,28,000। अब करेन्ट एसेट्सबाट हामीसँग भएको क्यास र इन्भेन्ट्री, ब्यालेन्स सिटमा दिएको यो क्यास र यो इन्भेन्ट्री घटाइदियो भने बाँकी रहेको एकाउन्ट रिसेबल हुन्छ। त्यो अनुसार एकाउन्ट रिसेबल हाम्रो 50,000 आयो। त्यसपछि बाँकी रह्यो फिक्स एसेट्स। अब टोटल एसेट्स भनेको 2,50,000 हो। यसमा क्यास, एकाउन्ट रिसेबल, इन्भेन्ट्री अथवा करेन्ट एसेट घटाइदियो भने बाँकी रहेको फिक्स एसेट्स हुन्छ। त्यो अनुसार हाम्रो फिक्स एसेट्स 1,22,000 आयो। यसरी हामीले यो ब्यालेन्स सिट कम्प्लिट गर्नुपर्ने हुन्छ। यसपछि अब त्यो 2069 छ। Tirtha Match Factory had a quick ratio of 1.5। Quick ratio हामीलाई 1.5 दिएको छ, करेन्ट रेसियो 3.2 दिएको छ and an inventory turnover six times दिएको छ। Total current assets 8,20,000 and cash and marketable securities 50,000। यति इन्फर्मेसनहरू दिएको छ र यहाँनिर what were the factory's annual sales भनेको छ। हामीले सेल्स निकाल्नु पऱ्यो र अर्को it's days sales outstanding, DSO पनि निकाल्नु पऱ्यो। अब त्यही अनुसार हामीले हामीसँग भएको इन्फर्मेसन प्रयोग गर्दै हामीले सेल्स र डिएसओ निकाल्नु पर्ने भयो। अब हामीले सबभन्दा पहिला क्विक रेसियो प्रयोग गरौँ। क्विक रेसियो प्रयोग गरिसकेपछि हामीले के इन्फर्मेसन प्राप्त गर्न सक्छौँ त, त्यो हेरौँ। अब क्विक एसेट्स भन्दा पनि पहिला करेन्ट रेसियो, क्विक रेसियो भन्दा पनि पहिला करेन्ट रेसियो प्रयोग गर्नुपर्ने हो। किन भन्दा यहाँनिर करेन्ट एसेट दिएको छ। हामी यो वेबाट जान सक्छौँ। क्विकलाई अहिले टच नगरौँ। सुरुमा क्विक दिएको भयो भने क्विकलाई टच नगरौँ है। त्यही अनुसार हामीले करेन्ट एसेट्स दिएको छ, करेन्ट रेसियो दिएको छ भनेपछि यहाँबाट करेन्ट लाइबिलिटी निकाल्न सक्छौँ। अनि करेन्ट लाइबिलिटीलाई टच गरेर हामीले क्विक रेसियो प्रयोग गरेर इन्भेन्ट्री निकाल्न सक्छौँ। अनि इन्भेन्ट्री टर्नओभर प्रयोग गरेर हामीले सेल्स निकाल्न सक्छौँ। त्यसैले हामी यो वेबाट जाँदा राम्रो हुन्छ। हामी पहिला करेन्ट रेसियो प्रयोग गऱ्यौँ। करेन्ट रेसियो बराबर 1.5 times current ratio, के अरे सरी, क्विक रेसियो बराबर 1.5 times current ratio हामीलाई 3.2 दिएको छ, इन्भेन्ट्री टर्नओभर सिक्स टाइम्स दिएको छ, करेन्ट एसेट्स 8,20,000 दिएको छ, cash and market securities 50,000। अब हामीले इन्भेन्ट्री फाइन्ड आउट गर्नुपर्ने छ सेल्सको लागि। त्यही अनुसार करेन्ट रेसियो बराबर current ratio by current liabilities। Current ratio 3.2, current assets 8,20,000 divide current liabilities। Current liabilities अब हाम्रो 2,56,250 आयो। अब हामी क्विक रेसियो प्रयोग गर्छौँ। क्विक रेसियो बराबर current assets minus inventory divide current liabilities। Quick ratio 1.5, current assets 8,20,000 minus inventory by current liabilities 2,56,250। हामीले क्यालकुलेसन गरेको छौँ। यसरी 2,56,250 into 1.5 गऱ्यौँ भने यो पछाडिको 8,20,000 minus inventory राख्यौँ। यसरी 8,20,000बाट अनि यो पछाडिबाट आएको भ्यालु घटाउँदाखेरि हाम्रो 4,35,625 inventory भयो। अब इन्भेन्ट्री टर्नओभरको फर्मुला प्रयोग गरेर हामी सेल्स निकाल्छौँ। इन्भेन्ट्री टर्नओभर भनेको six, sales by inventory, cross multiple गर्दा सेल्स बराबर 26,13,750 भयो। अब हामीलाई डिएसओ निकाल्नु पर्ने छ। अर्को हामीलाई सोधेको डिएसओ। हामीले हाम्रो टार्गेट अनुसार सेल्स निकाल्यौँ। अब डिएसओ, डे सेल्स आउटस्ट्यान्डिङ निकाल्नु पर्नेछ। यसको formula account receivable into 365 days। हामीलाई डेज इन इयर नदिएको कारणले हामीले 365 राख्नुपर्छ। त्यो अनुसार 365 राख्यौँ, डिभाइड सेल्स। एकाउन्ट रिसेबल हामीलाई क्वेसनमा दिएको छैन। त्यसैले एकाउन्ट रिसेबल भनेको करेन्ट एसेट्सबाट क्यास एन्ड मार्केटेबल सेक्युरिटिज र इन्भेन्ट्री घटायो भने एकाउन्ट रिसेबल आउँछ। त्यो अनुसार करेन्ट एसेटबाट cash and marketable securities given थियो भने इन्भेन्ट्री हामीले माथि निकालिसकेको छौँ। यति गर्दा सेल्स आयो, के अरे सरी, एकाउन्ट रिसेबल आयो 3,34,375 into 365 divide sales गर्दाखेरि 46.69 days हाम्रो डिएसओ हुन्छ। एकदम हामी क्लियर हुनुपर्छ। यहाँ डेज इन इयर नदिएपछि 365 राख्ने र यो गर्दाखेरि हाम्रो एन्सर 46.69 days आउँछ। त्यसपछि TU 2068, यसमा हामीलाई एसेट साइड हेरौँ। एसेट साइडमा account receivable, cash in hand, cash at bank, inventory, marketable securities, यो पाँचवटा भनेको करेन्ट एसेट्स हो। अनि फिक्स एसेट्समा ग्रस प्रपर्टी एन्ड प्लान्ट भनेर दिएको छ 20,000। यसमा डिप्रिसिएसन 8,000 छ। 20,000बाट 8,000 घटाएपछि बाँकी रहेको 12,000, 12,000 हाम्रो नेट फिक्स एसेट्स हो। हामीले फिक्स एसेट टर्न ओभर निकाल्न पऱ्यो भने नेट फिक्स एसेट राख्ने हो। 20,000बाट 8,000 घटाउँदा 12,000 चाहिँ हाम्रो नेट फिक्स एसेट्स हुन्छ। अनि यसरी करेन्ट एसेट्स माथिको हो भने यो फिक्स एसेट्स भयो, यो जोड्दाखेरि टोटल एसेट्स आयो। अब ल्याबिलिटी साइडमा account payable, accrued wage, deferred tax, one year notes payable र अदर एक्रुअल्स, यो पाँचवटा जोड्यौँ भने हाम्रो करेन्ट ल्याबिलिटिज आउँछ। अनि long term debt भइहाल्यो। अनि paid in capital, 5% preferred stock, retained earning, common stock अनि लेस ट्रेजरी स्टक गऱ्यो भने हाम्रो इक्विटी फन्ड आउँछ। यति कुराहरू हामीले बुझ्नु पर्यो। त्यो अनुसार हामीलाई assume annual sales is ₹2 lakh भनेको छ। Interest on long term and short term debt 10% भनेको छ। लङ टर्म डेप्ट र सर्ट टर्म डेप्टमा इन्ट्रेस्ट 10% लाग्छ अरे। अब इन्ट्रेस्ट लाग्ने भनेको लोनमा हो। लङ टर्म डेप्ट भनेको 5,000को छ भने सर्ट टर्म डेप्ट भनेको हामीले नोट्स पेबल इस्यु गरेको रहेछौँ। नोट्स पेबलमा हाम्रो इन्ट्रेस्ट लाग्ने भयो। अब जस्तै एकाउन्ट पेबलमा इन्ट्रेस्ट लाग्दैन, एक्रुड वेजेसमा लाग्दैन, डिफर्ड ट्याक्समा लाग्दैन, अदर एक्रुअल्समा लाग्दैन, मात्र वान इयर नोट्स पेबलमा लाग्ने भयो सर्ट टर्ममा भने। लङ टर्ममा चाहिँ लङ टर्म डेट भनेर दिएको 5,000 गरेर 5,500 भनौँ न, 5,500को 10% चाहिँ इन्ट्रेस्ट भयो भनेको 550 चाहिँ इन्ट्रेस्ट हुने भयो। अब EBIT 20% of sales, EBIT सेल्सको 20% छ। Corporate tax rate is 50%, tax rate 50% रहेछ। क्यालकुलेट एन्ड इन्टरप्रेट भनेको छ। लिक्विडिटी रेसियो, लिक्विडिटी भनेको करेन्ट रेसियो र क्विक रेसियो, हामीले त्यो कुरा बुझ्नु पऱ्यो। लिक्विड भनेको क्विक मात्र हो, लिक्विडिटी भनेको चाहिँ करेन्ट रेसियो र क्विक रेसियो दुइटै हो। अनि profit margin ratio, fixed turnover ratio, debt equity ratio सोधेको छ। Describe the limitation of ratio analysis भनेको छ। यो हामीले पार्ट वानको भिडियोमा यसको डिस्क्राइब गरिसकेको छौँ। अब लिक्विडिटीमा current ratio, current ratio by current liabilities, मैले अघि नै भनिसकेँ। करेन्ट एसेट्स हाम्रो account receivable, cash in hand, cash at bank, inventory र मार्केट सेक्युरिटी जोडेपछि आउँछ। यो टोटल 9,500 भयो। अनि करेन्ट ल्याबिलिटिज भनेको account payable, accrued wage, deferred tax, one year notes payable, other accruals जोडेर आउँछ 4,500। यति गर्दाखेरि हाम्रो 2.11 times current ratio भयो। अब क्विक रेसियो भनेको quick ratio by current liabilities। Total current ratio हाम्रो 9,500 छ। यसमा इन्भेन्ट्री घटाइदिने। इन्भेन्ट्री हाम्रो कति छ त? इन्भेन्ट्री हाम्रो 4,000 घटाएर अनि करेन्ट लाइबिलिटीले डिभाइड गर्नु पऱ्यो। त्यही अनुसार 9,500 minus 4,000 divide 4,500 गर्दा 1.22 times चाहिँ हाम्रो क्विक रेसियो भयो। अर्को प्रफिट मार्जिन सोधेको छ, नेट इन्कम बाई सेल्स हो। हाम्रो नेट इन्कम कति छ? 19,725 निकालेको छौँ हामीले। हामीलाई क्वेसनमा दिएको इन्फर्मेसन अनुसार यहाँनिर इबिआइटी दिएको छ। इबिआइटी सेल्सको 20% हुन्छ भनेको छ। सेल्स हाम्रो 2 लाख हो। 2 लाखको 20%ले 40%, के अरे, 40,000 चाहिँ इबिआइटी आयो। त्यही अनुसार इबिआइटीबाट आइ घटाउने, इन्टु वान माइनस टी गरेपछि नेट इन्कम हुन्छ। इबिआइटी 40,000, मैले भर्खर भने सेल्सको 20% हो। सेल्स हाम्रो 2 लाख छ। 2 लाखको 20%ले 40,000 इबिआइटी भयो। माइनस I, I मैले अघि नै भनेको थिएँ, यो लङ टर्म डेट हो भने यो चाहिँ वान इयर नोट्स पेबल हो। यो दुइटाको जोड्दा 5,500, यसको 10%ले 550 चाहिँ इन्ट्रेस्ट भयो। अनि into one minus tax rate भनेको हाम्रो 50% छ। अब यो 40,000बाट 550 घटाउने अनि इन्टु 0.5 गर्दाखेरि हाम्रो 19,725 net income भयो। यसलाई सेल्सले डिभाइड गर्दाखेरि 9.86% चाहिँ हाम्रो प्रफिट मार्जिन हुन्छ। अर्को फिक्स एसेट टर्न ओभर भनेको sales by net fixed assets हो। सेल्स 2 लाख हो भने नेट फिक्स एसेट्स भनेको हामीलाई दिएको फिक्सेसबाट डिप्रिसिएसन घटाउनु पऱ्यो। गर्दाखेरि 12,000 आयो। 20लाई 12ले डिभाइड गर्दा 16.67 times आयो। अर्को डेप्ट इक्विटी रेसियो छ। डेप्ट इक्विटी रेसियो भनेको total debt by total equity हो। टोटल डेप्ट हुनाले लङ टर्म डेप्ट र सर्ट टर्म डेप्ट बुझिन्छ। अनि इक्विटी भन्नाले paid in capital, preferred stock, retained earning, common stock minus treasury stock हो। ट्रेजरी स्टक घटाउनु पर्ने हुन्छ। त्यही अनुसार हामीले भ्यालुहरू पुट गर्दाखेरि इक्विटीमा 12,000 भयो भने डेप्टमा हाम्रो 9500 भयो। 9500 divide 12,000 गर्दा 0.7917, that is 79.17% हाम्रो एन्सर हुन्छ। अब TU 2067, हामीलाई यहाँनिर कर्पोरेट ट्याक्स चाहिँ 25% हुन्छ भनेको छ। Cost of goods sold 80,000 छ, इन्कम ट्याक्स पे 20,000 छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्स 30,000 छ, इन्ट्रेस्ट एक्सपेन्स 10,000 छ, डिप्रिसिएसन 10,000 छ। अब हामीलाई सुरुमा नेट इन्कम सोधेको छ। अब हामीले नेट इन्कम कसरी निकाल्ने भन्ने कुरा। यहाँनिर हामीले नेट इन्कम निकाल्नलाई हामीलाई ग्रस प्रफिट दिएको छैन। ग्रस प्रफिटबाट अब दिएको एक्सपेन्सेसहरू, पिएलको एक्सपेन्सहरू घटाएको भए पनि नेट प्रफिट आउँथ्यो, त्यो छैन। अर्को हामीलाई सेल्स दिएको भए सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउँथ्यो, ग्रस प्रफिट आउँथ्यो। ग्रस प्रफिटबाट अन्य खर्चहरू घटाएपछि हाम्रो नेट इन्कम आउँथ्यो, त्यो पनि छैन। अब हामीले यो गर्न सक्ने भनेको एउटा मात्र के आइडिया छ भने हामीलाई ट्याक्स रेट दिएको छ र ट्याक्स एमाउन्ट दिएको छ। ट्याक्स रेट र ट्याक्स एमाउन्टको सहायताले हामीले नेट इन्कम निकाल्न सक्छौँ। जस्तै नेट इन्कम निकाल्दाखेरि ट्याक्स एमाउन्ट बराबर earning before tax into tax rate गर्ने हो। Tax amount 20,000, earning before tax हामीले निकाल्नु पर्ने छ। ट्याक्स रेट 25% हो। यो गर्दाखेरि अर्निङ बिफोर ट्याक्स 80,000 आयो। अब इबिटीबाट आई घटायो, के अरे सरी, इबिटीबाट ट्याक्स एमाउन्ट घटाइदियो भने नेट इन्कम आउँछ, इएटी आउँछ। इएटी भनेको नेट इन्कम हो। त्यही अनुसार अर्निङ बिफोर ट्याक्स हाम्रो 80,000 आयो भने यसबाट ट्याक्सको एमाउन्ट घटाएपछि अर्निङ आफ्टर ट्याक्स भयो नेट इन्कम। यसरी नेट इन्कम 60,000 आयो। अर्को हामीलाई सेल्स सोधेको छ। सेल्स हामीले नेट इन्कम निकालिसकेका छौँ। नेट इन्कम निकालिसकेपछि सेल्सबाट त्यहाँ भएको सबै खर्चहरू घटाउने हो भने नेट इन्कम आउँछ। त्यहाँबाट sales minus cost of goods sold minus depreciation minus administrative expenses minus interest minus tax, यो गरेपछि नेट इन्कम भयो, इएटी भयो। अब नेट इन्कम 60,000 छ। सेल्स हामीले दिएको छैन, सोधेको छ। Cost of goods sold 80,000, depreciation, administrative, interest, tax यो सबै गिभन थियो, यो राख्यौँ। अब सेल्सलाई अगाडि ल्यायौँ, अर्थात् सेल्सलाई एज it is राख्यौँ भने यो 60,000 पनि एज it is छ। यिनीहरू सबै अगाडि जाँदाखेरि पोजिटिभ हुन्छ। अब सेल्सलाई सेल्सकै ठाउँमा राखेर यो सबै नेगेटिभलाई अगाडि लाने भने पोजिटिभ हुन्छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो सेल्स बराबर 2,10,000 आउँछ। अर्को थर्डमा हामीलाई दिएको छ, सोधेको छ इबिआइटी। इबिआइटी निकाल्न पऱ्यो। हामीलाई इबिटी थाहा छ। अब इबिआइटीबाट आई घटाएपछि इबिटी हुन्छ भने इबिटीमै आई जोडेपछि इबिआइटी हुन्छ। त्यही अनुसार हाम्रो इबिआइटी आयो 90,000। अर्को टाई रेसियो सोधेको छ, इबिआइटी बाई I हो। इबिआइटी 90,000 निकालेको छौँ हामीले थर्डमा भने आई हाम्रो 10,000 छ। यति गर्दाखेरि नाइन टाइम्स आयो। Gross profit margin gross profit by sales हो। Sales minus cost of goods sold गऱ्यो भने ग्रस प्रफिट आउँछ। डिभाइड सेल्स गर्दा 61.90%। Net profit margin भनेको net income by sales. Net income 60,000 हो, सेल्स 2,10,000 हो। यो गर्दाखेरि 28.57% हाम्रो नेट प्रफिट मार्जिन भयो। अब TU 2060 F वा 56 C, Nepal Trading Company has earning per share of ₹4 last year. Last year earning per share 4 दिएको छ and it paid ₹2 dividend. Dividend per share 2 रहेछ। Book value per share at year end was ₹40. Book value per share 40 दिएको छ। While total retained earning increase by 12 million, retained earning increase in retained earning हामीलाई 12 मिलियन दिएको छ। The company has no preferred stock, preferred stock छैन, and no new common stock was issue, नयाँ कमन स्टक पनि इस्यु गरेको छैन। If the company's year end dividend, के अरे इयर इन्ड डेप्ट, डेप्ट हामीलाई 120 मिलियन दिएको रहेछ। डेप्ट एमाउन्ट हाम्रो टोटल डेप्ट एमाउन्ट चाहिँ 120 मिलियन छ। What was company's year end debt assets ratio? Debt asset ratio कति भनेर सोध्यो। अब हामीलाई यो दिएको इन्फर्मेसनहरू थियो भने डेप्ट एसेट्स रेसियो भनेको डेप्ट बाई एसेट्स हो। डेप्ट भनेको टोटल डेप्ट, एसेट्स भनेको टोटल एसेट्स। अब हामीलाई डेप्ट क्वेसनमा 120 मिलियन दिएकै छ।
अब टोटल एसेट्स भनेको डेप्ट र इक्विटी जोडेर टोटल एसेट्स हुन्छ। डेप्ट र इक्विटी जोडेपछि टोटल ल्याबिलिटिज हुन्छ। टोटल ल्याबिलिटिज जति छ, त्यति बराबरको टोटल एसेट्स हुन्छ। त्यसैले अब हाम्रो टार्गेट भनेको यहाँनिर यो टोटल एसेट्स निकाल्ने हो। टोटल डेप्ट प्लस इक्विटी गरेर टोटल एसेट्स आउँछ। अब टोटल डेप्ट र इक्विटी जोड्यो भने टोटल ल्याबिलिटिज हुन्छ। टोटल ल्याबिलिटिज भनेको टोटल एसेट्स हो। अब हामीले यो टोटल एसेट्स निकाल्नको लागि इक्विटी चाहियो। अब इक्विटी निकाल्नेतिर लाग्नु पर्यो। हामीलाई रिटर्न अर्निङ, हामीलाई क्वेसनले इपिएस र डिपिएस दिएको छ, अर्निङ पर सेयर र डिभिडेन्ड पर सेयर दिएको छ। अर्निङ पर सेयरबाट डिभिडेन्ड पर सेयर घटाइदियौँ भने रिटर्न अर्निङ पर सेयर आउँछ। अर्गनाइजेसनमा बाँकी रहेको पैसा आउँछ। कमाएको पैसाबाट डिभिडेन्ड तिरेको पैसा घटायो भने अर्गनाइजेसनमा बाँकी रहेको पैसा आउँछ। यसबाट हामी नम्बर अफ सेयर आउटस्ट्यान्डिङ निकाल्न सक्छौँ, सेयर कति छ भन्ने कुरा। रिटर्न अर्निङमा कतिले बढेको छ, त्यसलाई रिटर्न अर्निङ पर सेयरले डिभाइड गऱ्यो भने टोटल नम्बर अफ सेयर आउँछ। Total increase in return earning हाम्रो 12 मिलियन हो, divide return earning per share हाम्रो 2 मिलियन छ, के अरे, सरी, 2 रुपिस छ। यो टोटल इन्क्रिज इन रिटर्न अर्निङलाई रिटर्न अर्निङ पर सेयरले डिभाइड गर्दाखेरि 6 मिलियन चाहिँ हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भयो। यो नम्बर अफ सेयर हामीले किन लेखि निकालिरहेको छौँ भने हामीलाई इक्विटी निकाल्नु छ। जस्तै बुक भ्यालु पर सेयर भनेको share holder equity by number of share outstanding हो। अब त्यसलाई क्रस मल्टिपल गर्दा इक्विटी बराबर number of share outstanding book value per share हुन्छ। अब number of share outstanding 6 million भयो। बुक भ्यालु पर सेयर हामीलाई क्वेसनमा दिएको थियो 40। त्यसैले सिक्स इन्टु 40 गर्दा 240 मिलियन चाहिँ हाम्रो इक्विटी भयो। डेप्ट हाम्रो 120, इक्विटी हाम्रो 240 गर्दा 360 मिलियन चाहिँ टोटल एसेट्स भयो। यसलाई लगेर हामीले माथि राख्छौँ। 120 million debt थियो अनि 360 मिलियन हाम्रो एसेट्स आयो। यति गर्दा 33.33% चाहिँ हाम्रो एन्सर हुन्छ। यसै गरेर 59 सीमा छ हामीलाई, assume you are given the following relationship for the Seti Match Corporation भनेको छ। सेल्स बाई टोटल एसेट्स हामीलाई 1.4, यो इन्टु हो, इन्टु भनेको टाइम्स। यो हामीले एकदम याद गर्नुपर्छ। 1.4को पछाडि भएको इन्टु हो, इन्टु भनेको टाइम्स हो। टाइम्सलाई यसरी मल्टिपल पनि लेख्ने गरिन्छ। सेल्स बाई टोटल एसेट्स, यो भनेको टोटल एसेट्स टर्नओभर रेसियो भयो। अब त्यसै गरेर रिटर्न अन एसेट्स आरओए दिएको छ, आरओई दिएको छ, अनि क्यालकुलेट कम्पनीज प्रफिट मार्जिन भनेको छ र डेप्ट रेसियो भनेको छ। अब प्रफिट मार्जिन निकाल्नलाई आरओएको फर्मुला लगाइदिए हुन्छ। आरओए बराबर profit margin into total assets turnover हो। टोटल एसेट्स टर्नओभर भनेको सेल्स बाई टोटल एसेट्स हो। आरओए, रिटर्न अन एसेट्स बराबर हाम्रो 3% भनेको 0.03, प्रफिट मार्जिनको profit margin, total asset turnover हाम्रो 1.4 छ, 1.4 दिएको छ, त्यो ल्याएर राख्यौँ। अब प्रफिट मार्जिन बराबर 0.03 divide 1.4 गर्दा 0.0214, that is 2.14% profit margin भयो। अब डेप्ट रेसियो निकाल्नु पऱ्यो। डेप्ट रेसियो निकाल्दा हामीले इक्विटी मल्टिप्लायरको फर्मुला प्रयोग गर्न सक्छौँ। त्यसैले आरओई बराबर आरओए इन्टु इक्विटी मल्टिप्लायर भयो। आरओई भनेको 5% भनेको 0.05, आरओए भनेको 3%, 0.03 into equity multiplier। Equity multiplier बराबर 0.05 divide 0.03। यो हाम्रो इक्विटी मल्टिप्लायर आयो। अब मैले इक्विटी मल्टिप्लायरमा एउटा सूत्र के लेखिदिएको छु भने इक्विटी मल्टिप्लायर भनेको one divide one minus debt ratio। Equity multiplier हाम्रो यहाँनिर 0.05 divide 0.03 आएको थियो। यसलाई ल्याएर राख्यौँ अनि बराबर one divide one minus debt ratio। यो 0.05 divide 0.03 अगाडि भयो भने पछाडि one divide one minus debt ratio भयो। अब क्रस मल्टिपल गर्छौँ हामी। यो 0.05 divide 0.03 हो भने उता one divide one minus debt ratio। त्यो अनुसार अब 0.03 into one गर्दा 0.03 अगाडि आयो भने 0.05ले यो दुइटालाई मल्टिपल गर्नु पऱ्यो। त्यो अनुसार 0.05 into one गर्दा 0.05, यो 0.05 into debt ratio गर्दाखेरि 0.05 debt ratio। अब हामीले यो 0.03लाई यहीँ राखेर पछाडिको 0.05लाई अगाडि लिएर आउँ, बराबर minus 0.05 debt ratio भयो। अब अगाडिको 0.03बाट 0.05 घटाउँदा माइनस 0.02 आयो भने पछाडि minus 0.05 debt ratio बाँकी रह्यो। अब माइनस माइनस काटियो। डेप्ट रेसियो बराबर 0.02 divide 0.05। यो गर्दा 0.4 आउँछ। यो भनेको 40%। हामीले यसरी इक्विटी मल्टिप्लायरको फर्मुलाबाट हामीले डेप्ट रेसियो निकाल्न सक्छौँ। हामी यहाँनिर आरओई बराबर ROA into equity multiplier गर्छौँ।
र यता इक्विटी मल्टिप्लायरको फर्मुलाबाट डेप्ट रेसियो निकाल्छौँ। यति भन्दै आजको क्लास यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।